जीवनमा एउटै मेरो इच्छा अल्झिएछ।
महान गायक फत्तेमान राजभण्डारी, जसले आफ्नो वृद्ध अवस्थामा पनि युवा अवस्थाकै जोशमा स्टेज कार्यक्रमहरूमा प्रस्तुति दिनुभएको थियो। फत्तेमान राजभण्डारीका पिता पनि सङ्गीतकै शौखिन व्यक्ति पर्नुहुन्थ्यो। उहाँले भजनका कार्यक्रमहरूमा तबला बजाउनुहुन्थ्यो। फत्तेमान राजभण्डारीको घर काठमाडौँको पशुपतिनाथको मन्दिर नजिक देवपतनमा थियो। यिनका पिताजीले पशुपतिनाथ मन्दिर परिसरमा हुने भजन कार्यक्रममा तबला बजाउनुहुन्थ्यो। विक्रम सम्वत 1993 साल मङ्सिर पूर्णिमाका दिन जन्मनुभएका फत्तेमान राजभण्डारीले बाल्यकालदेखि नै भजन गाउने मौका पाउनुभयो। फलस्वरूप 2018 साल 25 वर्षको उमेरमा रेडियो नेपालमा प्रवेश गर्नुभएका फत्तेमानले 2026 सालमा आधुनिक गीत सम्मेलनमा प्रथम हुनुभएको थियो। फत्तेमान राजभण्डारीले थुप्रै भजनहरू पनि गाउनुभएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै चर्चित गीत मात्र नभई थुप्रै भजन समेत गाउनुभएका फत्तेमान राजभण्डारीले स्वर सम्राट नारायण गोपाल, नाति काजी शिवशङ्कर लगायतका स्रष्टाहरूसँग उहाँको सङ्गत थियो। नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै चर्चित गीतहरू मात्र नभई थुप्रै भजन समेत गाउनुभएका फत्तेमान राजभण्डारीले थुप्रै सम्मान तथा पदकहरू समेत पाउनुभएको थियो। विशेष गरेर राजा महेन्द्रको पालामा उहाँ दरबारमा गएर गीत गाउनुहुन्थ्यो र त्यहाँ गएर गीत गाए बापत राजा महेन्द्रबाट उहाँले सधैँ बक्सिस पाउनुहुन्थ्यो। 2070 साल भदौ 25 गते महान गायक फत्तेमान राजभण्डारीको निधन भयो। नेपाली साङ्गीतिक क्षेत्रका महान गायक फत्तेमान राजभण्डारीलाई हामीले कहिले बिर्सिन सक्दैनौँ।